खेल्यो उसको, मतलब अफजल पुजारी रिप्लेसेबल छ होइन, त्यो पनि प्रणेश गौतमले उसलाई रिप्लेस गरिरहेछ है। सन्तोष पन्तको फेभरेट कमेडियनले यो सन्तोष दाइले एकचोटि कमेन्ट गरेको तिमी मेरो फेभरेट कमेडियन हो भनेर, कति झ्याप थियो होला त्यो दिन बुढा, कति झ्याप। गोल्डन ओक हुनसक्छ स्पोन्सर, गोल्डन ओक हुनसक्छ बुढाले खाएको। सीता न्युपाने कता छ? सीता न्युपाने ए यतै छौ, तिम्रो त साउन्डै सुनिसकेपछि त खासै मुडै भइहाल्छ है। त्यो त्रेता युगमा है, त्रेता युगमा रामायण भयो होइन, रामायण भयो त्यतिखेर रावणले जोगीको भेष होइन लिएर अनि सीतालाई किडन्याप गरे। मलाई कलयुगमा चाहिँ रावण नै सीताको रूपमा आएको जस्तो लाग्छ मलाई। यो मास्क निकाल्यो भने भित्र रावण नै निस्किन्छ यो मान्छेको है। अरू के भन्नु आफूलाई भन्छ नि, जल्दो बल्दो सबै ठाउँमा चाहिँ प्यानलमा चाहिँ एउटा फिमेल कमेडियन भनेर आफूलाई रिप्रेजेन्ट गरेर हुन्छ। जस्तो कि यहाँ म मधेसी कोटामा परेँ, त्यसरी नै ऊ चाहिँ एज अ हुन्छ नि फिमेल कमेडियनमा परेँ होइन। सबैलाई फिमेलमा चाहिँ डाउट छ, मलाई त्यसमा छैन, कमेडियनमा चाहिँ ठुलो डाउट छ हो कि होइन भन्ने कुरा। सुन्दर खनाल भन्दा अगाडि सुमन कार्कीको कुरा गरौँ। सुमन कार्की एकदमै ट्यालेन्टेड मान्छे हो, आइपुगेको छैन। ट्यालेन्ट नभएको मान्छेहरू चाँडै आइपुगेका छन् यहाँ। काम छ नि त उसको, बेरोजगारहरू आइसके यहाँनिर, ऊ काम गर्दैछ। तर सुमन कार्की चाहिँ साँच्ची नै ट्यालेन्टेड मान्छे चाहिँ हो सुमन कार्की चाहिँ। तर मेक्सम गौडेलसँगै हुनुपर्छ उसको लागि, अनि मेक्सम गौडेलले साडी लाउनै पर्छ। मेक्सम गौडेलले साडी नलाउँदाखेरि सुमन कार्की अनफनी हुन्छ। खास सुमन कार्की कमेडी च्याम्पियनको फर्स्ट सिजनमा थियो, तर हार्यो त्यसले। मेक्सम गौडेलले साडी मात्रै लगाइदिएको भए, उसको लागि व्रत बसिदिएको भए स्योर जित्थ्यो है। अब हाम्रो सुन्दर खनालको कुराहरू, सुन्दर खनाल तपाईँले खासै चिनिराख्नु पर्दैन, त्यो चाहिँ सुमन कार्कीको सस्तो कपी हो त्यो। अब यो के हो, उतै त सबै उतै प्यानलको मान्छे रहेछ क्या हो, हामी त यहाँको अडियन्सको हिसाबले कुरा गऱ्यौँ क्या रे, भनिदिन्छु म त भने जस्तो। उसको सो आइरहेछ कमेडी बाज भन्ने, कमेडी बाज हेर्नु भएको छ तपाईँहरूले? कमेडी बाज हेरेको छ? हल्ला गर्नु त एकचोटि। खासै छैन। कमेडीको नङ्गा नाच भइरहेछ त्यहाँ। कस्तो सो हो त्यो, जहाँ कमेडियनहरू अलिअलि बोल्छ नि, सीता पनि त्यही छ, त्यो अफजलले पनि त्यही हो खासमा चाहिँ, त्यसरी नै छानेर लगेको छ। सन्दीपलाई गेस्ट जानु भएन नि अहिलेसम्म, बस स्ट्यान्डर्ड मेन्टेन गर्ने दाइ। जितु दाइ गइसक्नुभयो।